प्रस्तुत छ 2078 साल माघ महिनाको 20 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियो लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्टदेव देवता कुलदेव देवताको कृपा रहोस् र सबैलाई राम्रो होस्। स्वस्थानी पर्व चलिरहेको छ, भगवतीको कृपा सबैलाई रहोस्, यही कामना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग खण्ड पुरा श्रवण गर्नुहोला अनि पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुभयो भने पुरा जानकारी पनि मिल्छ भने केही अशुभ हुने थियो भने शुभ हुन सक्दछ भन्ने यसरी शास्त्रीय मान्यता रहेको छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमाथि र अलमा चाहिँ थिच्न नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। विक्रमसम्म 2078 साल माघ महिनाको 20 गते बिहिबारको राशिफल हो यो। तदनुसार ईसाबीय सन् 2022 फेब्रुअरी महिनाको 3 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमान अनुसार माघ शुक्ल पक्ष थिल्लाथवा द्वितीय तिथि आज बिहानको 8:31 सम्म, त्यस पछाडि तृतीया शतभिषा नक्षत्र आज रात्रिको 7:18 सम्म, त्यस पछाडि पूर्व भाद्रपदा परियोग आज मध्यरात्रिको 12:13 सम्म, त्यस पछाडि शिवयोग कौलवकरण आज बिहानको 8:31 सम्म, त्यस पछाडि तैतिला। कुम्भ राशिमा चन्द्रमा, श्री सूर्य मकर राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बार्सोल दक्षिण दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:52 सूर्यास्त बेलुकाको 5:45 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:40 देखि अपराह्नको 3:02 सम्म, काल दक्षिण दिशामा, यमघण्टा बिहानको 6:52 देखि बिहानको 8:14 सम्म, रोग उद्वेग बेला बिहानको 8:14 देखि बिहानको 10:57 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि अलिकति दही खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:57 देखि दिउँसोको 1:40 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:57 देखि मध्याह्नको 12:40 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज कुम्भ राशिमा चन्द्रमा, चन्द्रमाका साथमा बृहस्पति पनि रहनेछ। विशेष गजकेसरी योग बनिरहेको अवस्था छ। चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि दशम भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 11औं भावमा धनु राशिमा शुक्र, मङ्गल र बुध, चन्द्रमादेखि 12औं भावमा मकर राशिमा शनि र सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज सानातिना विभिन्न समस्याहरू आफै हल हुने समय देखिएको छ। आज समाज सेवाका कामबाट तपाईहरूले लाभ लिन सक्ने दिन हो। पशुपालन तथा कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि राम्रो प्रगति गर्ने समय देखिन्छ। आज तपाईहरूले बौद्धिक प्रतिस्पर्धामा समेत विजयी हुन सक्ने समय देखिन्छ। तपाईहरू दर्बिलो बन्न सक्ने दिन हो। तपाईहरूका शत्रुहरू पनि पराजित हुने समय देखिएको छ। आज स्वतस्फूर्त ढङ्गले तपाईहरूले अलि प्रातःकालकै समयमा कामधन्दा आदिमा खट्ने प्रयत्न गरे विशेष राम्रो हुनेछ। मातापिता र अभिभावक वर्ग आदिको आशीर्वचन प्राप्ति हुने समय तपाईहरूका लागि देखिन्छ। आज ठुला बडा आदिले तपाईहरूलाई केही साथ र सहयोग गर्ने भएका कारणले गर्दा रोकिएका काम धन्दा आदिलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। आज तपाईहरूले केही नयाँ ज्ञान प्राप्त गर्ने समय पनि देखिन्छ। तपाईहरू घर छोडेर अलिकति बाहिर हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरूबाट टाढिएका मित्रहरू नजिक हुने समय देखिएको हो। आज त्यसै तपाईहरूको मन फुरुङ्ग रहने समय देखिन्छ।
आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा संलग्न रहिरहने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। अझ तरल पदार्थ, पानी तथा पानीसँग सम्बन्धित केही व्यवसायमा तपाईहरूले लगानी गर्दै हुनुहुन्छ भने शुभ समय देखिएको छ। दाजुभाइ आफन्त आदिबाट आफूलाई भइपरि आएको खण्डमा आर्थिक सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज हलुका रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अघि बढ्नुभयो भने केही समस्यामा पर्नु भएको छ भने पनि तपाईहरूलाई राम्रो हुनेछ, अथवा कुनै पनि समस्यामा पहिलेदेखि रुमलिराख्नु भएको थियो भने पनि आत्तिनु हुँदैन, राम्रो हुन्छ। आज दैनिक काम कार्य आदिको थालनी गर्दा पश्चिम दिशातिर तपाईहरूले फर्किएर गर्न सक्नुहुनेछ र नयाँ कामको थालनी गर्दाखेरि पनि त्यही दिशा तपाईहरूका लागि विशेष शुभ चाहिँ रहने दिन हो। आज तपाईहरूले अलिकतै सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिले आफूले चाहिँ आफूसँग भएको ज्ञानको प्रयोग गर्न सक्नुहुनेछ। कुनै पनि प्रतिस्पर्धा आदिबाट पनि लाभ लिने समय तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले विशेष कतै धर्म कर्म आदिमा पनि ध्यान केन्द्रित गर्ने समय देखिएको हो। प्रेमी प्रेमिकालाई पनि शुभ दिन छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह दशम भावमा कर्मक्षेत्रमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई मिलिरहेको अवस्था छ। आज तपाईहरूले सुख शान्ति प्राप्त गर्ने समय पनि हो, केही हिसाबले हेर्ने हो भने दिनको सुरुवातमा चाहिँ। तर अलि यही सुख र शान्ति चाहिँ बेलुकाको समयमा चाहिँ अलिक कम हुन्छ कि भन्ने समय पनि देखिन्छ। त्यसैले बेलुकाको समयमा चाहिँ रिस रागमाथि कन्ट्रोल गर्नुपर्छ। आज झै झगडा आदिबाट अलि बाहिर निस्कने प्रयत्न गर्नुपर्छ। आज दिनभरि जसो तपाईहरूले सामाजिक क्षेत्र र नोकरी आदिमा मान सम्मान प्राप्त गर्ने समय देखिएको छ। तपाईहरूले सामाजिक अभियन्ताका रूपमा काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय देखिन्छ। जग्गा जमिन आदिको कारोबार गर्दाखेरि अलि होस पुर्याए तपाईहरूलाई राम्रो प्रतिफल आउने दिन पनि देखिएको हो। तपाईहरूले व्यवसायसँग सम्बन्ध कुनै पनि ठोस परिणामहरू देखा परेको महसुस गर्नुहुनेछ। तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने अलि बेलैमा काममा खट्ने प्रयत्न गरे राम्रै लाभ लिने समय पनि देखिएको हो। तर आज बिल्कुल नयाँ कामको थालनी भन्दा तपाईहरूले पुरानै कामधन्दा आदिलाई अघि बढाउनु राम्रो हुनेछ। आज नोकरी गर्ने व्यक्तिहरूका लागि भने राम्रो समय मान्न सकिन्छ। कतै प्राइभेट क्षेत्रमै काम गर्दै हुनुहुन्छ भने पनि आज तपाईहरूले आफ्ना हाकिम वर्गलाई अथवा आफूभन्दा अलिकति माथिल्लो स्तरमा रहेका कुनै पनि पद ओहदामा रहेका व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। तपाईहरूले अलिक कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ भने पनि आजको दिनमा त्यति नराम्रो चाहिँ होइन, तर तपाईहरूले धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दा चाहिँ अलि होस पुर्याउनु पर्ने हुन्छ। आज शुभ समयको विचार गरेर मात्र तपाईहरूले अघि बढ्नुहोला। कतै लगानी गर्नु छ भने तपाईहरूले हाकिम, मातापिता वा विशिष्ट व्यक्तिको केही न केही कुनै पनि कामधन्दा आदिमा खट्नु पर्ला। उहाँहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ भन्ने समय रहन्छ। पारिवारिक सम्बन्धलाई सुधार गर्ने समय देखिएको हो। घिउ कलरको अधिक प्रयोग गर्नुभए तपाईहरूलाई विशेष राम्रो हुनेछ। दक्षिण दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात चाहिँ गर्न सक्नुहुनेछ। तपाईहरू राजनीतिक कर्मीहरूका लागि दिन उत्तम हो, त्यसैले केही योजनाहरू छन् भने अघि बढाउँदा शुभ होला। आज पढ्ने लेख्ने काममा तपाईहरू अघि बढ्ने विद्यार्थी वर्ग आदिका लागि पनि केही हदसम्म समय सुधार हुनेछ। तपाईहरूमा अलिकति केही गर्नुपर्छ भन्ने सोच आउनेछ। सकारात्मक सोचले गर्दा तपाईहरूलाई केही हदसम्म राम्रो हुने हो। आज तपाईहरू गृहिणी वर्ग आदिका लागि पनि खासै खराब समय भने होइन, तर अलि घर परिवारका सदस्यलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने दिन चाहिँ देखिएको छ। स्वास्थ्यसँग सम्बन्धित केही समस्या झेलिराख्नु भएको थियो भने यो समस्या अलिक कम हुने समय देखिन्छ। प्रवास वैदेशिक क्षेत्र राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कतिको शुभ रहला त आउनुहोस्, पुरा चर्चा हुँदैछ, श्रवण गर्नुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था छ। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति हुने देखिएको छ। शुक्ल पक्षको चन्द्रमा हो। तपाईहरूले केही हदसम्म आफ्नो मन शान्त भएको महसुस गर्नुहुनेछ। चञ्चले मनलाई पनि तपाईहरूले केही हदसम्म अलि स्थिर चाहिँ बनाउन सक्ने समय हो अथवा तपाईहरूले चाहिँ धेरै नकारात्मक कुराहरू सोच्नु पर्दैन आजको दिनमा र धेरै तपाईहरूले चाहिँ आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिलाई परिवर्तन गर्ने सोच तपाईहरूमा आउँदैन र केही हदसम्म आफू स्थिर भएर एउटै काममा खट्न सक्नुहुन्छ र लाभ पनि मिल्न सक्छ भन्ने समय देखिन्छ। आज घर परिवार जनले पनि तपाईहरूलाई केही न केही घर परिवारका सदस्यहरूले साथ दिन्छन् अनि तपाईहरूमा केही नयाँ आशा पलाउँछ भन्ने समय रहन्छ। मित्रताको बन्धन कसिने समय तपाईहरूका लागि देखिन्छ। दाम्पत्य सुखमा पनि रमाउन चाहने व्यक्तिहरूका लागि शुभ समय देखिएको हो। तपाईहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन्छन्, तर तपाईहरूले पनि अलि बाणीमा चाहिँ कन्ट्रोल गरेको राम्रो हुनेछ। कम्ती बोल्ने, तपाईहरूले मिठो बोल्ने प्रयत्न गर्नुपर्छ। अतिथिका रूपमा आज सम्मान पाइने अथवा अरूलाई सम्मान गर्नुपर्ने दिन देखिएको हो। आज तपाईहरूले राम रमाइलो गर्न सक्ने समय हो। कतै यात्राका अवसरहरू तपाईहरूलाई प्राप्ति हुने समय देखिन्छ। विगतको श्रमबाट पनि राम्रो फल तपाईहरूलाई मिल्छ भन्ने समय देखिएको हो। सानातिना प्रयत्न आदिमा आफूले अलि बढी ज्यादा होस पुर्याउनु पर्छ। तपाईहरूले चाहिँ अलि कहीँ न कहीँ सानोतिनो प्रयत्न गर्नुहुन्छ अथवा ठुलै काम गर्दै हुनुहुन्छ भने पनि कोही दोस्रो व्यक्तिको सहायता लिएर, सहयोग लिएर अघि बढे राम्रो हुनेछ। आज एउटै कामबाट दोहोरो लाभ लिने प्रयत्न नगर्नुहोला। जुन काममा खट्दै हुनुहुन्छ त्यसैबाट लाभ लिने प्रयत्न गर्नुहोला। आज पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुपर्ने हुन्छ। यसो गर्नुभयो भने तपाईहरूको हातबाट फुत्किसकेका अवसरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूबाट कोही व्यक्तिहरू रिसाइरहेका थिए भने पनि तपाईहरूलाई देख्दा खुसी हुनेछन्। आज तपाईहरूले दैनिक काम धन्दा आदिको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ। यदि नयाँ कामको थालनी गर्नु पर्यो भने चाहिँ पश्चिम दिशातिरबाट गर्नुहोला। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा कतै तपाईहरूले संलग्न भइराख्नु भएको छ भने पनि खासै खराब समय होइन। आज आफूले मन पराएका प्रिय पात्रलाई आफ्नो मन मुटुमा सजाउन सक्ने दिन तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले धर्म कर्मप्रति ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। आज कतै तीर्थ, व्रत अथवा भ्रमणका लागि तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय पनि देखिएको हो भने आज राजनीति क्षेत्रमा पनि तपाईहरूको अलिकति कतै न कतै चासो बढ्ने समय देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा आफ्नो शरीरको चाहिँ ख्याल गरेको राम्रो होला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि तुला, इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था हो। अष्टम स्थानमा चन्द्रमा ग्रह रहिरहँदा अलि तपाईहरूको मन चञ्चल हुने समय रहन्छ। तपाईहरूले एउटा काम गर्छु भनेर अघि बढ्नुहुन्छ तर फेरि अर्कै काममा लाग्नुपर्ने अवस्था रहन सक्छ। यदि अरू कसैको अन्डरमा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ अलि अलग फल तपाईहरूलाई मिल्ने हुन्छ। तपाईहरूले कोही आफूभन्दा उच्च पद ओहदामा रहेका व्यक्तिहरूलाई खुसी बनाउनु पर्ने दिन देखिएको हो। आफूले अलि सानो बनेर फाइदा लिने प्रयत्न गर्नुभए राम्रो हुनेछ। गृहिणी आदिले मानसिक तनाव बेहोर्नु पर्ने समय हो। आफूले राम्रो काम गर्न खोज्नुहुन्छ तर खुट्टा तान्नेहरूको संख्या बढ्ने समय देखिन्छ। बन्द व्यापार आदिमा व्यापारी वर्ग आदिले पूर्ण घाटै खानु त नपर्ला, तर पनि तपाईहरूले अलि कतै ग्राहक वर्ग आदिसँग बोल्दाखेरि बाणीमा कन्ट्रोल गर्नुभए राम्रो हुनेछ अथवा आफूले मिठो रसिलो बोल्ने प्रयत्न गर्नुहोला। विद्यार्थी वर्ग आदिका लागि आज अनावश्यक बखेडामा पर्ने समय देखिएको हो। त्यसै त्यसै तपाईहरूमा डर र त्रास रहन सक्छ। कर्मचारी आदिले अपजस बेहोर्नु पर्ने समय हो। अब यसो भनिरहँदा फेरि आत्तिने, ज्यादा डराउने अनि गर्दै भन्दै आइरहेका कामलाई छोड्ने प्रयत्न नगर्नुहोला। तपाईहरूले जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ भने केही हदसम्म लाभ लिने समय पनि हो हुन चाहिँ, तर पहिलेदेखि कुनै समस्यामा परिराख्नु भएको छ भने फेरि त्यही समस्यालाई दोहोरिनका लागि गल्ती गर्ने काम चाहिँ नगर्नुहोला। आज तपाईहरूले सामाजिक र परोपकारका मार्गमा अगाडि बढ्दाखेरि पनि केही अवरोधहरू आउन सक्दछ। स्वास्थ्यप्रति अलि सचेत रहेको राम्रो हुन्छ। तपाईहरू कृषक वर्ग आदिका लागि चाहिँ सामान्य लाभ मिल्ने दिन पनि देखिएको हो। कतै रोग, ऋण र शत्रु आदिको सामना गर्नुपर्ने भएका कारणले गर्दा तपाईहरूले अलि खानपान आदिमा पनि विचार पुर्याउनुहोला। आज खानपानको समय पनि परिवर्तन हुन सक्छ। कतै आफूले चाहिँ बिहानै कुनै पनि काममा निस्कन्छु भनेर सोच्नुहुन्छ, तर भनेको समयमा आफूले पटक्कै निस्कन सकिन्न अनि अलिक गाली खानुपर्ने, गलोच सहनुपर्ने अवस्था आउन सक्छ। सेतो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुभयो भने अघि बताएका जुन अशुभ फलहरू छन् त्यसमा कमी आउँछ र तपाईहरूलाई केही हदसम्म ऊर्जा मिल्छ, हौसला मिल्छ, आत्मबल प्राप्ति हुन्छ अनि तपाईहरूले चाहिँ टाढिएका व्यक्तिहरूलाई आफूतिर केन्द्रित गराउन सक्नुहुनेछ। अनि विशेष तपाईहरूले बोलेका कुराहरू पनि लागू हुन सक्छ। त्यसका लागि सेतो रङको अधिक प्रयोग गर्नु राम्रो हुन्छ। अनि तपाईहरूले आज दैनिक काम कार्य आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गरेको शुभ हुनेछ। आज धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्नु, नयाँ ठाउँमा लगानी गर्नु, कहिले पनि नगरेको नयाँ काममा अघि बढ्नु अनि नयाँ चिजवस्तुहरू किन्नु तपाईहरूका लागि त्यति शुभ चाहिँ हुँदैन। विशेष तपाईहरूले कतै महँगोमा पर्ने समय पनि देखिएको हो भने तपाईहरूले धार्मिक क्षेत्रमा अलि ध्यान केन्द्रित गर्ने व्यक्तिले चाहिँ लाभ लिन सक्नुहुनेछ। केही आत्मसन्तुष्टि तपाईहरूलाई चाहिँ मिल्छ भन्ने समय पनि देखिन्छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्ने समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 40% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति हुने देखिएको छ। आज तपाईहरूले राम रमाइलोमा समय व्यतीत गर्न सक्ने दिन देखियो भने आज दाम्पत्य जीवन सुखद रहन सक्छ। के समृद्ध तपाईहरू बन्न सक्ने समय पनि देखिएको हो। आज हुन त सामान्य बेलुकाको समयमा केही गनगन त होला, तर पनि आत्तिनु पर्दैन, फेरि समस्याको समाधान भइहाल्छ, आफू फेरि खुसी रहन सक्नुहुन्छ। आज आम्दानी बढाउन सक्ने समय हो। आम्दानी बढ्ने भएकाले पनि तपाईहरू केही हदसम्म हँसिलो खुसिलो रहन सक्नुहुन्छ। सवारी साधन प्राप्तिका लागि आजको समय केही हदसम्म उचित चाहिँ देखिएको छ। तपाईहरूले कतै राम रमाइलोका लागि यात्रामा निस्कने सोच बनाउनु भएको छ भने अलि केही हदसम्म आफूले धैर्यवान रहनुहोला, थोरै आफूले अलि समय पर्खनुहोला। आतिथ्यपूर्ण मान सम्मानमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने समय हो भने आज मिठो खाउँ मिठै लगाउँ भन्ने सोच पनि तपाईहरूमा आउँछ। अलिकति आफू विलासी बन्न सक्ने सम्भावना देखिन्छ। विपरीत लिङ्गीय मित्रसँग मन फुकाएर आफ्ना भित्री कुराहरू राख्न सक्नुहुनेछ। आज महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट तपाईहरूलाई केही साथ सहयोग मिल्ने समय पनि देखिन्छ। धार्मिक, सामाजिक र माङ्गलिक कर्ममा तपाईहरू सहभागी हुने समय देखिएको हो। आज तपाईहरूले अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा अघि बढिरहँदा राम्रो लाभ लिन सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिका लागि प्रशंसा प्राप्त हुने समय देखिएको हो। आज माया प्रेममा एक अर्कालाई बुझ्न सक्ने समय हो। मन परेको मान्छेसँग बसेर आफूले समय व्यतीत गर्ने सोच विचार राख्न सक्नुहुनेछ। आज स्वास्थ्य पनि तपाईहरुको काबुमा रहने समय देखिएको हो। नयाँ नयाँ काम गर्ने अनि तपाईहरुमा चाहिँ केही जोस जाँगर बढ्ने समय देखिन्छ। गुलाबी रङको अधिक प्रयोग गर्नु तपाईहरुका लागि शुभ हुनेछ। आज पश्चिम दिशातिरबाट आफूले गर्ने काम कार्य आदिको सुरुवात गर्नु राम्रो हुनेछ। दैनिक कामको सुरुवात गर्नु अनि तपाईहरुले कुनै पनि नयाँ कामको थालनी गर्दाखेरि पनि पश्चिम दिशा नै शुभ देखिन्छ। आज तपाईहरुले अलि बढी ज्यादा आफूले घरमा बसेर कुनै पनि काम गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यदि पहिलेदेखि घर परिवारका सदस्यहरूसँग घुलमिल भइराख्नु भएको छ भने। तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको समय उत्तम मान्न सकिन्छ। कतै लगानी गर्नुभएको छ भने अलिकति केही डर र त्रास त होला, तर पनि आत्तिन पर्दैन, बिस्तार बिस्तार आफू अघि बढ्न सक्नुहुनेछ। आज तपाईहरुले अलि कर्मचारी वर्ग आदिले चाहिँ होस पुर्याएर काममा खटे राम्रो हुनेछ। तपाईहरुका शत्रुहरू वृद्धि भए तापनि तपाईहरुको केही पनि बिगार्न सक्दैनन्। खेलकुद क्षेत्र राम्रो देखिएको छ। तपाईहरुका लागि कृषि क्षेत्र पनि शुभ हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु, इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूका शत्रुहरू क्रमशः बिस्तार बिस्तार कमजोर रहने दिन देखिएको छ। स्वास्थ्यमा देखिएका केही खराबीपनमा पनि सुधार आउने समय हो। केही स्वास्थ्य सबल रहन सक्ने समय देखिन्छ। आर्थिक र व्यावहारिक समस्या हल हुने समय देखिएको हो। विभिन्न समस्यामा तपाईहरू पर्नु भएको छ। आर्थिक गतिविधि आदिलाई सम्हाल्न सक्नु भएको छैन भने अलि तपाईहरूले दिमाग चङ्गा भएको महसुस पनि गर्नुहुनेछ भने आर्थिक गतिविधिलाई सम्हाल्न सक्नुहुनेछ। आज राम रमाइलो आदिमा तपाईहरूको ध्यान केन्द्रित हुने समय पनि देखिएको हो भने आज दीर्घकालिक फाइदा मिल्ने समय तपाईहरूको देखिएको छ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा तपाईहरूलाई चित्त नबुझ्न सक्ने समय पनि देखिन्छ। त्यसैले आफैलाई खट्ने सोच विचार आउनेछ। संयमता अपनाउनु राम्रो हुनेछ। आफ्नो अधिकार प्राप्तिका लागि आफूले सङ्घर्ष गर्नुपर्ने समय हो। आज प्रतिस्पर्धा गर्नुपर्ने समय हो, तर पनि प्रतिस्पर्धामा आफू विजयी हुने समय देखिन्छ। तर्क विवाद र तपाईहरूले कुनै पनि झैझगडा आदिमा पर्नु चाहिँ राम्रो हुँदैन। आज आफैलाई घाटा हुने दिन भएका कारणले गर्दा अलि सचेत रहनुहोला। आज तपाईहरूले प्रेमी प्रेमिकाले मायाको डोरो कसिलो भएको महसुस गर्नुहुनेछ। आज मामा अथवा मावलीबाट तपाईहरूलाई कुनै पनि समस्या परेको छ भने केही सहयोग मिल्ने समय देखिएको हो। आफूले चाहिँ अलि प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ, घर परिवारका सदस्यबाट अलि दूर हुनुहुन्छ भने पनि शुभ समय देखिन्छ। आज सेतो रङको अधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। अनि दक्षिण दिशातिरबाट काम कार्य आदिको सुरुवात गर्न सक्नुहुनेछ। पुरानै काम कार्य आदिको सुरुवात गर्दै हुनुहुन्छ भने होइन, तपाईहरूले चाहिँ नयाँ काम कार्य आदिको सुरुवात हो भने पश्चिम दिशातिरबाट गर्नुपर्ने हुन्छ। यसो गर्नुभयो भने विशेष राम्रो हुनेछ। माया प्रेममा सामिप्यता बढ्ने समय हो। पति पत्नी बीचमा पनि मायाको डोरो कसिलो रहने समय देखिएको छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, कृषिजन्य कुनै पनि वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रै समय हो। केही दैनिक गुजारा चलाउन सक्नुहुन्छ भन्ने समय रहन्छ। आज आफूले अलि बढी ज्यादा पराक्रम देखाउनु पर्ने समय पनि देखिएको हो। बेलैमा काममा खट्ने प्रयत्न गर्नुहोला। आज तपाईहरू कर्मचारी वर्ग आदिका लागि पनि शुभ समय देखिएको छ। तपाईहरूबाट आज कोही न कोही व्यक्तिहरू खुसी हुने समय हो। तपाईहरूलाई देखेर अरूले केही सिक्छन् भन्ने समय देखिन्छ। विद्यार्थी वर्ग आदिले पनि रमाउने समय हो। तपाईहरू पनि सफल हुने समय देखिएको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर, इष्टदेवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्यसिद्धि भन्ने फल तपाईहरूलाई शुक्ल पक्षको चन्द्रमा भएका कारणले गर्दा प्राप्ति भइरहेको अवस्था छ। आज आकस्मिक धन तथा मानव निर्मित भौतिक वस्तुहरू लाभ हुने समय देखिएको हो। आज छोराछोरी आदिबाट अभिभावक वर्गलाई केही सुख र सन्तोष प्राप्ति हुने समय देखिन्छ। आज तपाईहरूले भनेका कुराहरू चाहिँ आफ्ना नजिकका मित्रहरूले पनि मान्न सक्छन् भने सन्तति वर्गले पनि मान्न सक्छन् भन्ने समय देखिन्छ। दाजुभाइ आदिको प्रगतिको समाचार सुन्न पाइन्छ, आफ्नो पनि दिल खुसी हुन्छ भन्ने समय देखिन्छ। आज व्यावसायिक क्षेत्रबाट राम्रो लाभ लिन सक्नुहुनेछ, केही फड्को मार्न सक्नुहुन्छ भन्ने समय रहन्छ। साथीहरूसित बौद्धिक र तार्किक विषयमा तपाईहरूले बसेर छलफल गर्न सक्नुहुनेछ। आज साथीभाइ आदिसँग घुमफिरका लागि केही योजना बनाउन सक्नुहुन्छ भन्ने समय पनि रहन्छ। प्राविधिक र सृजनात्मक काममा तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको हो। आज ज्ञान गुण आदिका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्ने समय पनि रहन्छ। आज लेखन प्रकाशन आदिका क्षेत्रमा अघि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय हो। बौद्धिक क्रियाकलापमा तपाईहरूको दिलचस्पी जाग्ने समय रहेको छ। आज तपाईहरूले अलि प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ ज्यादा काममा खट्नुपर्ने समय देखिएको छ। यदि काममा तपाईहरूको निस्कनै पर्ने छ भने अलि होस चाहिँ पुर्याउनु पर्छ। तपाईहरूले अलि अपरिचित व्यक्तिहरूसँग बच्नुपर्ने समय देखिएको छ। आज तपाईहरूसँग परिचय गर्दै आउने व्यक्तिहरूले नै लुट्ने समय भएका कारणले गर्दा यसमा विचार पुर्याउनुहोला। आज भौतिक सम्पत्ति आदि तपाईहरूले प्रयोग गर्दा अथवा धन आदिको परिचालन गर्दा अलि होस पुर्याउनु चाहिँ पर्छ। उसो त आज निलो रङको अधिक प्रयोग गर्नुभए केही केही हुने अशुभतामा पनि कमी हुन्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहन्छ। आज पूर्व दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्न सक्ने समय हो। तपाईहरूले आज गुरुवर्ग आदिलाई खुसी बनाएर लाभ लिन सक्नुहुन्छ भन्ने समय विद्यार्थी वर्ग आदिका लागि देखिएको छ। आज तपाईहरू अध्ययन अध्यापन आदिका क्षेत्रमा अगाडि बढिरहँदा केही बीचबीचमा समस्याहरू भए तापनि नआत्तिनुहोला। डर र त्रासलाई तपाईहरूले हटाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज तपाईहरूले अलिक कर्मचारी वर्ग आदिले चाहिँ काममा व्यस्त रहनुपर्ने अवस्था भएका कारणले गर्दा तपाईहरूले घर परिवारका सदस्यहरूलाई पनि यसो समय दिने प्रयत्न चाहिँ गर्नुहोला। आफूले राम्रो बोल्ने प्रयत्न गरे राम्रै हुनेछ। आज तपाईहरूले अलिक कृषि क्षेत्रमा हुनुहुन्छ भने व्यस्त रहनुपर्ने समय पनि हो, तर तपाईहरूलाई पनि राम्रो लाभ मिल्छ भन्ने खालको समय देखिएको छ। अनि तपाईहरूले खानपानमा अलि सुधार ल्याउनुपर्छ है। तपाईहरूले चिल्लो पिरो अथवा चिसो खाँदा अलि बच्नुपर्छ भन्ने समय चाहिँ देखिएको हो। तपाईहरूले आजको दिनमा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति हुने देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा पशुपालन व्यवसायी हुनुहुन्छ भने चाहिँ लाभ लिन सक्ने समय हो। अलिकति सहनशील चाहिँ रहनुपर्छ भन्ने समय पनि देखिएको छ। तपाईहरूले दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट पनि सामान्य लाभ त लिन सक्नुहुन्छ, तर आज तपाईहरूलाई कोही व्यक्तिहरूले खर्च गर्नका लागि हौस्याउँछन् भन्ने समय देखिन्छ। कतै लगानीका लागि हौस्याउन सक्ने सम्भावना पनि देखिएको छ। आज धनागमको सामान्य सङ्केत देखिए तापनि धन व्ययको सङ्केत पनि देखिन्छ। आज परिणाममुखी काममा तपाईहरू अघि बढ्ने सोच विचार त गर्नुहुन्छ, तर कता कता आफू चुक्नुहुन्छ कि भन्ने समय देखिएको छ। मातृधन आदिको उपयोगबाट चाहिँ लाभ लिने समय पनि देखिएको हो। आज विपरीत लिङ्गी साथीसँग तपाईहरूको सम्बन्ध आत्मीय त रहला रहन चाहिँ, तर धेरै अर्को विश्वास गरिहाल्नु पनि त्यति साह्रो राम्रो चाहिँ हुँदैन आजको दिनमा।
आफ्नै बलबुतामा तपाईहरू अघि बढ्ने प्रयत्न गरेको राम्रो हुनेछ। आज विभिन्न चुनौती आदिका बावजुद पनि समस्या आदिलाई पन्साउँदै तपाईहरूले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ। अलि धैर्यवान चाहिँ बन्नुपर्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले अलि घर परिवारका सदस्यहरूलाई समय दिनुपर्ने देखिएको छ। तपाईहरूले आमासँग केही घरायसी कुरामा विवाद सृजना गर्न सक्नुहुन्छ कि भन्ने समय हो। त्यसैले मातृपक्षको सम्मान गर्नुपर्ने समय देखिन्छ। आज तपाईहरूले अलि घर बाहिरका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। प्रवास क्षेत्रमा हुनुहुन्छ, विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने विशेष राम्रो हुनेछ। आज तपाईले बनाएका योजनाहरूलाई गोप्य राख्नुपर्छ। मैले यस्तो काम गर्दैछु भनेर अरूलाई सुनाउन थाल्नुभयो भने चाहिँ अरूले फेरि आफूलाई डुबाउन सक्छन् अनि शत्रुहरू झुरमुराउन सक्छन् भन्ने समय पनि देखिन्छ। आज पहेँलो रङको अधिक प्रयोग गर्नुभए तपाईहरूका विभिन्न अशुभतामा कमी हुन्छ र तपाईहरूमा जोस थपिन्छ अनि तपाईहरूले गलत निर्णय लिनबाट बच्नुहुन्छ। उत्तर दिशातिरबाट तपाईहरूले काम कार्य आदिको सुरुवात गर्नुपर्छ, दैनिक काम कार्य आदिको। तर नयाँ कामको थालनी, जस्तै बिल्कुल नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। बिल्कुल कहिले पनि नगएको ठाउँमा यात्राका लागि निस्कनु राम्रो हुँदैन। अनि आज कोही पनि पहिले पहिले तपाईहरूले व्यवहार गर्नुभएको छैन केही पनि कुनै पनि व्यक्तिसँग र आज झट्ट गर्नु पर्यो भने अलि होस पुर्याउनु होला है। आफूले दिएको सम्पत्ति अथवा पैसा दिएको दियै हुन सक्ने, उठाउनका लागि निकै गाह्रो पर्छ पछि र आफूले तनाव झेल्नुपर्ने अवस्था रहन सक्छ। विद्यार्थी वर्ग आदिका लागि आजको समय त्यति उत्तम चाहिँ होइन। आफूले गर्ने प्रयास, आफूले गर्ने मेहनतलाई अगाडि बढाउनु होला। डर र त्रास रहन्छ तपाईहरूमा, यसलाई कन्ट्रोल गर्ने प्रयत्न गर्नुहोला। यसो गरे शुभ होला। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि मीन, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमा ग्रहको गोचर अनुसार प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले सही समयमा सही निर्णय लिन सक्नुहुनेछ र गलत कामबाट बच्न सक्नुहुन्छ अनि सबैले तपाईहरूलाई साथ पनि दिन सक्छन् भन्ने समय रहन्छ। आज तपाईहरूले अलि कतै नयाँ कारोबार आदिमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ साथीभाइ इष्टमित्र आदिको सहायता लिनु राम्रो हुनेछ। धेरै ठुलो समस्यै परिहाल्ने दिन चाहिँ होइन, तैपनि अरूको सल्लाह तपाईहरूका लागि लाभदायक रहन्छ। कृषि क्षेत्रमा भने अलि बढी श्रम गर्नुपर्ने समय हो, तर पनि तपाईहरूले लगनशील हुँदाखेरि लाभ लिन सक्नुहुन्छ। तपाईहरूले चाहिँ रोकिएका काम धन्दा आदिलाई पुनः सुचारू गर्ने समय पनि देखिएको छ। तपाईहरूले आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदा व्यापारी वर्ग आदिले मनज्ञ लाभ लिन सक्नुहुन्छ भन्ने समय रहन्छ। साथीभाइ इष्ट मित्र आदिले तपाईहरूलाई सहयोग गर्छन् भन्ने समय पनि रहन्छ। उद्योग वा रचनात्मक काममा जुट्दा तपाईहरूलाई शुभ फल मिल्छ भन्ने समय हो। श्रमिक वर्ग आदिले पनि शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आज हाकिम वर्ग आदिलाई केही न केही प्रभावित बनाउन सक्नुहुनेछ अथवा अरू कसैलाई प्रयोग गरेर आफूले काम बनाउँदै हुनुहुन्छ भने पनि त्यसै आत्तिनुपर्ने समय चाहिँ होइन। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले घर परिवारका सदस्यहरूको इच्छापूर्तिका लागि केही रुपैयाँ पैसा छुट्याउनु पर्ने अवस्था पनि रहन सक्छ। आज छर छिमेकी दाजुभाइ आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि आफू अलिकति तदरूप हुनुपर्ने समय, आफू अलिकति जागरुक हुनुपर्ने समय देखिएको छ। आँट, हिम्मत, पराक्रम तपाईहरूमा बढ्ने समय पनि देखिएको हो। साहसिलो काम गर्ने जोस तपाईहरूलाई आउँछ भन्ने समय देखिन्छ। आज न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्छ। अड्डा अदालत आदिमा तपाईहरूको कतै मुद्दा परिरहेको छ भने पनि नआत्तिनु होला आजको दिनमा। आज तपाईहरूले निलो रङको अधिक प्रयोग गर्नुभए केही हदसम्म राम्रो होला। आज पश्चिम दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। विशेष तपाईहरूले गृहिणी वर्ग आदिले आज रमाउने समय पनि देखिन्छ। घर गृहस्थमा आफूले सबैलाई समेट्न सक्नुहुनेछ। एउटा सासानो कुरालाई लिएर तपाईहरूले चाहिँ छलफल गर्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको सल्लाह, तपाईहरूले बोलेका कुराहरू अरूले खाइदिन्छन् भन्ने समय हो, यानि कि अरूले मानिदिन्छन्, तपाईहरूको समर्थन गर्छन् भन्ने समय हो। विद्यार्थी वर्ग आदिले पनि रमाउन सक्नुहुनेछ। विद्या बुद्धिको विकास तपाईहरूमा पनि हुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूलाई अरूले केही हदसम्म सहयोग गर्ने भएका कारणले गर्दा नआत्तिनुहोला। कर्मचारी वर्ग आदिलाई पनि राम्रो छ, कृषि क्षेत्र पनि राम्रो छ, प्रेमी प्रेमिकालाई पनि दिन शुभ हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष, इष्टदेवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आफूले थोरै बोलेर धेरै काम गर्नुपर्ने समय हो, तर तपाईहरूको बोली पनि बिकिहाल्छ भन्ने समय पनि देख्न चाहिँ देखिएको छ। तर बिकिहाल्छ भनिरहँदा फेरि आफूले लापरवाही चाहिँ नगर्नुहोला। आज आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने समय पनि देखिएको छ। आफूले गरेका कामबाट राम्रो प्रतिफल आउने समय पनि हो, तर अलि चिडचिडेपनामा कन्ट्रोल गर्नुपर्छ, रिस रागलाई अलि आफूले कन्ट्रोल गर्नुपर्छ भन्ने समय रहन्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। श्रमिक वर्ग आदिले आज रमाउने समय पनि देखिएको हो। आज तपाईहरूले मिष्ठान्न भोजन आदिको अवसर प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। तपाईहरूलाई कतै स्थानान्तरणको योग पनि हो। मनमा बसाइँ सर्ने अथवा सरुवा हुने, स्थान परिवर्तन गर्ने सोच विचार आउने दिन देखिएको छ। पेसा व्यवसायमा तपाईहरूले केही परिवर्तनको धारणा पाउन सक्नुहुनेछ। आज कतै तपाईहरूले नयाँ काम कार्य आदिमा अगाडि बढ्दाखेरि पनि खासै खराब समय चाहिँ होइन हुन चाहिँ, तर नआत्तिनुहोला। आज तपाईहरूले अलि बढी ज्यादा डराउन चाहिँ सक्नुहुन्छ, तपाईहरू चाहिँ अलि अरूको उक्साहटमा लाग्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज आफ्नै बलबुतामा गरेका कामधन्दाले तपाईहरूलाई लाभ दिन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले कहीँ न कहीँ अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ, चाहे प्रवास क्षेत्रमा रहेर चाहे स्वदेशमै रहेर भने पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय चाहिँ देखिएको हो। आज तपाईहरूले बन्द व्यापार आदिमा खट्ने व्यापारी वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। आज कतै भ्रमण गर्ने सोच विचार आउने समय पनि तपाईहरूका लागि देखिन्छ। आफन्त अथवा कुटुम्ब आदिको साथ, सहयोग, समर्थन तपाईहरूलाई मिल्ने समय देखिन्छ। नौलो प्रकृतिको काम गर्नका लागि मन लाग्ने हुन सक्छ। आज माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि पनि राम्रो समय हो। तपाईहरूले प्रेमी प्रेमिकाले एकअर्कालाई केही हदसम्म चाहिँ साथ दिन सक्नुहुनेछ। आज धार्मिक क्षेत्रमा रुचि बन्ने समय हो। धार्मिक प्रवचन आदिले तपाईहरू केही हदसम्म चाहिँ प्रभावित बन्न सक्नुहुन्छ भन्ने समय पनि देखिन्छ। आज तपाईहरूले आफ्नो शरीरको अलिक ख्याल पुर्याउनुहोला। हुन त स्वास्थ्य पूर्ण बिग्रने नै समय चाहिँ होइन, तर पनि कहीँ न कहीँ आफूले खानपान आदिमा लापरवाही गर्नुभयो भने चाहिँ आजको लापरवाहीले भोलि हुँदी पर्सि हुँदी समस्या नहोला भन्न सकिन्न। अनि आज तपाईहरू जस्तै खेलकुद क्षेत्रमा हुने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो समय हो। हुन चाहिँ चोटपटकको सम्भावना सामान्य देखिन्छ। आज विद्यार्थी वर्ग आदिले पनि आत्तिने समय चाहिँ होइन। सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि आफू जुनसुकै ठाउँमा हुनुहुन्छ, जुनसुकै देशमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि खराब समय होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। आज चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई फल चाहिँ अन्न लाभ भन्ने मिलिरहेको अवस्था छ। आज सहयोगीहरूले तपाईहरूलाई साथ र सहयोग गर्छन्, आर्थिक लाभ हुन सक्ने दिन तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले चाहिँ हाँस खेल र मनोरञ्जन आदिमा समय व्यतीत गर्न सक्नुहुन्छ। मनोरञ्जनपूर्ण समय तपाईहरुका लागि देखिन्छ। आज पारिवारिक सुख मिल्ने समय पनि तपाईहरुका लागि देखिएको हो। घर परिवारका सदस्यहरूसँग तपाईहरु घुलमिल हुन सक्ने समय देखिएको छ। अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा तपाईहरु अघि बढिरहँदाखेरि प्रगतिको खबर सुन्न सक्ने समय पनि देखिएको हो। आज आर्थिक पक्ष सुदृढ बन्ने समय तपाईहरुका लागि देखिन्छ। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरु अघि बढिरहँदाखेरि लाभ लिन सक्ने समय देखिएको छ। आज मनमा दोधारको अवस्था पनि सृजना हुने समय देखिन्छ। घरिघरि तपाईहरुले चाहिँ पेसालाई परिवर्तन गर्ने सोच पनि राख्न सक्नुहुन्छ, तर परिवर्तन नगरेकै राम्रो गर्न चाहिँ, तर गरिहाल्दाखेरि पनि तपाईहरुको यस्तो सोच नै हो, पहिलेदेखि योजनै बनेको छ भने पनि आत्तिने नै समय चाहिँ होइन। आज पारिवारिक साथ र सहयोग पनि मिल्छ भने व्यावसायिक क्षेत्र लाभप्रद भएका कारणले गर्दा तपाईहरुले बिस्तार बिस्तार लाभ लिन सक्नुहुनेछ। आज धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दाखेरि पनि तपाईहरुलाई लाभ नै हुने समय चाहिँ देखिएको हो। रातो रङको अधिक प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय हो। अनि तपाईहरुले पूर्व दिशातिरबाट दैनिक काम कार्य आदिको सुरुवात गर्न सक्नुहुनेछ। भर्सक नयाँ काममा अगाडि बढ्दा चाहिँ अलि जान्ने बुझ्ने आदिको राय लिनुहोला। अरूले भनेका कुरालाई पनि यसो आफूले चिन्तन मनन गरेर अघि बढ्नुहोला। यसो गर्नुहुन्छ भने चाहिँ भविष्यमा गएर आफूले पछुताउनु पर्दैन। आज मेवा मिष्ठान्नतर्फ तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। राम्रै लगाउँ भन्ने तपाईहरुमा सोच आउन सक्छ। आज केही अवसरहरू तपाईहरुलाई चाहिँ आउन सक्छ। कामको बारेमा पनि तपाईहरु चाहिँ कतै कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि शुभ समय तपाईहरुका लागि देखिएको हो। आजको दिनमा तपाईहरुले अलिक गृहिणी वर्ग आदिले चाहिँ घर परिवारका सदस्य आदिलाई खुसी दिने प्रयत्न गर्नुपर्छ। हुन त आज आफू पनि खुसी बन्न सकिन्छ भन्ने समय चाहिँ देखिएको छ। आज तपाईहरुले अलि धार्मिक क्षेत्रमा रुचि राख्ने समय पनि देखिएको हो। तपाईहरुले जस्तै खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि प्रतिस्पर्धामा अघि बढ्दै हुनुहुन्छ भने पनि शुभ समय चाहिँ देखिएको छ। आज आफूले मन पराएका व्यक्तिलाई आफ्नो मनमुटुमा राख्न सक्नुहुनेछ। कतै तपाईहरुले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि आफ्ना समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आजको दिनमा तपाईहरुले प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभयुक्त समय देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रह 12औं भावमा रहिरहेको अवस्था हो हुन त, तर द्वादश स्थाने रुजम धननाश भन्ने फल प्राप्ति भए तापनि नआत्तिकन अघि बढ्ने व्यक्तिले, धैर्यवान व्यक्तिले सफलता प्राप्त गर्न सक्नुहुनेछ। हुन त तपाईहरुले अलि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ सफलता प्राप्त गर्न सक्नुहोला, होइन तपाईहरु स्वदेशमै हुनुहुन्छ भने चाहिँ अलि तपाईहरुमा चिन्ता बढ्ने समय देखिएको छ। अलि तपाईहरुले कुनै पनि काम गर्नका लागि आँट गरिहाल्नुहुन्न कि अथवा झुकझुकेपना तपाईहरुमा रहन्छ कि भन्ने समय देखिन्छ। आके ताकेका काममा पनि केही बाधा व्यवधान चाहिँ उत्पन्न हुने समय देखिएको छ। आज नयाँ ठाउँमा तपाईहरुले धेरै ठुल्ठुलो लगानी गर्नु त्यति राम्रो हुँदैन। कहिले पनि नगएको ठाउँमा यात्राका लागि फुत्त निस्किहाल्नु, अरूले भनेकै भरमा आफू हिँडिहाल्नु त्यति राम्रो हुँदैन। आज केही माल सामानहरू हराउन सक्ने, चोरी हुन सक्ने दिन पनि देखिन्छ। दण्ड जरिमाना आदिमा पर्न सक्ने भएका कारणले गर्दा यसबाट पनि आफूले अलि बाहिर निस्कने प्रयत्न गर्नुहोला। नियमित खर्च समेत तपाईहरूको बढ्ने समय चाहिँ देखिएको छ। आज धेरै ठुल्ठुला आर्थिक कारोबारले तपाईहरूलाई सङ्कट ल्याउला, यसमा विचार पुर्याउनु पर्छ। मनमा अशान्ति र छटपटी व्याप्त हुन सक्छ। आज बाटो काट्दा, सवारी साधन हाँक्दा, गाडी चलाउँदा अलि होस पुर्याउनु पर्छ। हुन त तपाईहरूले अलि बढी ज्यादा कतै न कतै वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ स्वदेशमा बसेर अथवा विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने चाहिँ आत्तिनु पर्दैन। केही क्षेत्रमा नराम्रो होला तर सबै क्षेत्रमा नराम्रो हुँदैन। आज तपाईहरूले कृषि क्षेत्रमा हुनुहुन्छ भने राम्रै लाभ लिन सक्नुहुनेछ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलिक खुट्टा तान्नेहरूको सङ्ख्या बढ्न सक्छ। त्यहाँ चाहिँ तपाईहरूले निकै बचेर काम गर्नुपर्छ है। आफूले राम्रो अरूलाई गर्न खोज्नुहुन्छ तर भरे आफै चाहिँ नराम्रो बन्नुपर्ने अवस्थाहरू पनि देखिएको छ। कतै यात्रामा निस्कँदा होस पुर्याउनुपर्छ भन्ने समय हो। अनि आफ्नो स्वास्थ्यमा विचार पुर्याउनुहोला। आजको दिनमा धेरै तपाईहरूले कुनै पनि चिजवस्तुहरू खाइरहँदाखेरि पनि त्यसैले असर गर्न सक्ने सम्भावना देखिएको छ। सेतो रङको अधिक प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने चाहिँ यी अघि बताएका केही अशुभताहरू छन् नि, अशुभ फलहरू, त्यसमा कमी आउँछ र तपाईहरूलाई विशेष राम्रो पनि हुन सक्दछ। अनि तपाईहरूले दैनिक काम कार्य आदिको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। आजको दिनमा तपाईहरूले चाहिँ आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा अलि होस पुर्याउनुपर्छ। ज्यादा हतार नगर्नुहोला, सुस्त तरिकाले अगाडि बढ्नुपर्छ। आफूभन्दा अग्रज व्यक्तिहरूको आशीर्वाद तपाईहरूले लिनै पर्छ। आजको दिनमा कुनै पनि काममा निस्कनु पूर्व यसो गर्नु भए तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ गृहिणी वर्ग आदिले घर परिवारका सदस्यहरूलाई खुसी दिनका लागि केही सोच्नुहुन्छ कि केही उपाय गर्नुहुन्छ कि भन्ने समय पनि देखिएको हो। तर अरूलाई खुसी दिन खोजिन्छ, आफै दुखी बनिन्छ भन्ने खालको समय देखिएको हो। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। विद्यार्थी वर्गले पनि डर र त्रासलाई न्यूनीकरण गर्नुपर्छ। लाभ लिन अलि गाह्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ। हवस् त दर्शकवृन्द, हजुर समक्षमा आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।